So hello guys, welcome back to my YouTube channel. र म सचिन थापा फेरि पनि आइसकेको छु तपाईहरुको माझमा एउटा नयाँ रियाक्सन भिडियो लिएर, जुन चाहिँ नि रहेको छ अनमोल केसीको जेरी अन टप मुभीको सङ रहेको छ एउटा। र यो सङ चाहिँ आउन अलिकति छिटो भइसक्यो, तर मैले रियाक्ट गर्न अलि ढिलो भइसक्यो। तैपनि तपाईहरुले यो रियाक्सन भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने आशाको साथ यो रियाक्सन भिडियो गर्न गइरहेको छु। र यो सङको टाइटल रहेको छ औँठी चिनो भन्ने। अब भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ र यो उद्देश्यको साथ सुरु गरौँ है त यो video. Buda Subba Digital.
Buda Subba Digital, enjoy with us.
Yes. Ananya Films. Jasita Gurung कति राम्री है। गाइस भ्यू हेर्नु न, भ्यू एकदम बबाल लाग्यो मलाई चाहिँ। नेपालको पनि धेरै ठाउँहरू यस्तो राम्रो ब्युटिफुल छ नि, हेऱ्यो भने हेरिरहौँ टाइपको। र त्यहीमाथि यो एउटा प्यारो म्युजिक बजिरहेछ।
झुठो बोल्या हैन मैले गर्छु तिमलाई माया, दिनमा पनि रातमा पनि केवल तिम्रै छाया। झुठो बोल्या हैन मैले गर्छु तिमलाई माया, दिनमा पनि रातमा पनि केवल तिम्रै छाया। तडपी तडपी बसु कति फर्किँदैछु अहिले, औठी चिनो ल्याइदिएको छु सम्हालेर मैले। तडपी तडपी बसु कति फर्किँदैछु अहिले, औठी चिनो ल्याइदिएको छु सम्हालेर मैले। औठी चिनो ल्याइदिएको छु सम्हालेर मैले।
क्या दामी, त्यहीमाथि यस्तो प्यारो हिरोइन हुनुहुन्छ जसिता गुरुङजी, मलाई चाहिँ साह्रै मनपर्छ। अब अनमोल केसी पनि मेन ह्यान्डसम मान्छे होइन, एकदमै साइलेन्ट स्वभावको, उहाँ पनि मलाई एकदम प्यारो लाग्ने मान्छे। त्यहीमाथि यस्तो प्यारो सङ्गीतको साथ बच्चाहरू ब्याकग्राउन्डमा, ओ त्यो स्माइल हेर न, म त फिदा भएँ।
टाढा हुँदा सम्झिरहन्छु तिम्रै बुटे चोली, तडपिरहन्छु सुन्नलाई एकै वचन बोली। ठुस्किएर बस तिमी बोलाउने मै हो, मै रहिन भने भन फकाउने कसले हो। ठुस्किएर बस तिमी बोलाउने
सायद यो सङ चाहिँ त्यो ट्रेलर हेर्दाखेरि चाहिँ जसिता गुरुङजीले प्रपोज गर्नुहुन्छ नि त, तपाईँको मनमा अर्कै भए पनि तर यस्तो यस्तो भनेर प्रपोज गर्नुहुन्छ, त्यसपछिको सङ होला सायद यो चाहिँ।
मै हो, मै रहिन भने भन फकाउने कसले हो। मै रहिन भने भन फकाउने कसले हो।
कसरी हेरिराख्नु भएको छ हेर्नुहोस् त हिरोलाई,
आकाशको जुन जस्तै चन्द्रमा टिका, कठै खेर नफलन
कस्तो क्युट देखेको हो उहाँलाई। जसिता गुरुङजी वान साइडेड लभ त यहीँ पर्ला जस्तो छ, बुढी रिसाउलेन फेरि सुन्यो भने सरी।
सुकाडिका। आकाशको जुन जस्तै चन्द्रमा टिका, कठै खेर नफलन सुकाडिका। फुलै टिपी भेट्न आए मायालु
हेर त्यहाँ हाँसो, हेर न हाँसो कस्तो प्यारो।
कानमा ढुङ्ग्री ल्याइदिएको छु
आहा, त्यो ड्रेस कोटसँग पछाडिको ब्याकग्राउन्ड कस्तो दामी म्याच भएको, पछाडि ब्याकग्राउन्ड चाहिँ यस्तो दामी बबाल।
नाकैमा बुलाकी, फुलै टिपी भेट्न
के भइरहेछ यहाँ, के भइरहेछ?
मायालुको लागि, कानमा ढुङ्ग्री ल्याइदिएको छु नाखैमा बुलाकी, कानमा ढुङ्ग्री ल्याइदिएको छु नाकैमा बुलाकी।
त्यसै फिदा झन् कस्तो दामी सकियो सङ। असोज 31 मा आउँदै रहेछ मुभी चाहिँ 17 अक्टोबर सिनेमाघरमा। सकियो सकियो गाइस, सकियो। र गाइस सङ चाहिँ सकिसकेको छ। मलाई चाहिँ एकदमै दामी लाग्यो होइन। दुईजना एकदमै प्यारो मान्छेहरूको सङ रहेको थियो यसमा चाहिँ, अन्ली जसिता गुरुङ र अनमोल केसीजी मात्र रहनुभएको थियो। एकदमै दामी थियो सङ चाहिँ, मलाई एकदमै प्यारो लाग्यो होइन। अनि प्लस एकदमै ब्युटिफुल सिनारियो, नेपालको एउटा त्यो नेचुरल ब्युटी झल्काउने ठाउँमा सुटिङ भएको रहेछ। अब ठ्याक्कै ठाउँ चाहिँ मलाई थाहा भएन, तर एकदमै राम्रो प्यारो देखिएको थियो। प्यारो ब्याकग्राउन्डको साथमा प्यारो मान्छेहरू, दुईजना प्यारो ह्यान्डसम मान्छे, ब्युटिफुल मान्छे, मलाई साह्रै मनपर्ने। अनमोल केसीको नबोल्ने स्वभाव र जसिताजीको क्युटनेस, एउटा स्विटनेस, एकदमै राम्रो टाइपको पर्सनालिटी भएको मान्छे होइन। मलाई चाहिँ एकदमै राम्रो लाग्यो सङ चाहिँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लागेको नि, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र च्यानललाई लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला, किनकि यसले नै मलाई बुस्ट गर्छ कि भोलिको दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु भन्ने एउटा प्रमिस गर्छु आफैलाई कि मोटिभ मिल्छ मलाई। त्यसैले तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला होइन। र यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त, बाई।